कमेडी शो कमेडी शो नै हो, तर कमेडी सोले कमेडी प्रस्तुत गर्ने तौर तरिका र त्यसले दिने मेसेज के हुन्छ भन्ने कुरा जहिले पनि हाम्रो कन्सर्नको विषय भइरहन्छ। नेपाल टेलिभिजनमा यो कार्यक्रमको विषयमा हामी कुरा गर्दाखेरि र अहिले यो क्लिपहरू हेर्दाखेरि अत्यन्तै विश्वस्त छौँ र यसले नेपाली टेलिभिजनले आफ्नै यो फ्रेन्चाइज गर्ने र दुनियाँभरि त छँदैछ, आफ्नै मौलिक कार्यक्रम र आफ्नै फ्रेन्चाइजबाट इस्टाब्लिस गर्ने कुरामा पनि सक्षम हुनेछ भन्ने यसले चाहिँ हामीलाई पूर्व सङ्केत प्रष्ट रूपमा दिएको छ। कार्यक्रमका प्रारम्भमा कतिपय कुराहरू ट्रायलमै पनि जान सक्छन्। कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि धेरै म्याचुरिटी पनि आउँछ, टेस्ट पनि फेरि बढ्दै जान्छ। के भने नयाँ खालको परिकार आउँदाखेरि कहिलेकाहीँ त्यो टेस्ट चाहिँ त्यो परिकार चाहिँ उपभोग गर्नेले राम्रोसँग पाइरहेको हुँदैन, नमिठो लाग्न पनि सक्छ पहिलोचोटि। तर बिस्तारै त्यो टेस्टसँग जब हामी बानी पर्दै जान्छौँ त्यसपछि त्यो छोड्ने मन नलाग्ने हुनसक्छ। मलाई विश्वास छ मुन्द्रेको कमेडी क्लब पनि छोड्नै नमिल्ने, छोड्नै नसकिने टेस्टको रूपमा स्थापित हुनेछ। नेपाल टेलिभिजनले आफूलाई पनि अब सुधार गर्दै जाँदैछ, सुधार गर्न आवश्यक हुन्छ। हरेकले हरेक ठाउँमा सुधार गर्नुपर्ने स्थितिहरू हुन्छ। देखिने अथवा यहाँको अहिले ब्याकड्रपमा देखिने कलाकार मात्रै यसमा होइन, क्लब सबै हो। र उहाँले भन्दै जाँदाखेरि नेपाल टेलिभिजनको पनि आफ्नै कार्यक्रम भन्नुभयो, एकदमै आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनले यो कार्यक्रमलाई अत्यन्तै प्राथमिकता दिएर एउटा मौलिक नेपाली कमेडी शो जो रियालिटी सोको फर्मेटमा छ त्यो चाहिँ हुन सम्भव छ भन्ने कुरा इस्टाब्लिस गर्नको निम्ति यो कार्यक्रम सफल हुनेछ र त्यसलाई नेपाल टेलिभिजनको तर्फबाट सम्पूर्ण रूपमा सपोर्ट रहनेछ। मेरो धेरै धेरै तपाईँको यहाँ यो यात्राको यो के भन्छ भने भात पाक्यो कि पाकेन भन्ने कुरा सबै गर्नुपर्ने, एक दुईवटा सिता नै छाम्यो भने पनि पुग्छ भन्छ। यति क्लिप हेर्दैखेरि यो प्रोग्रामको स्ट्यान्डर्ड एकदमै हाई स्ट्यान्डर्डमा हुनेछ भन्ने कुराको सङ्केत मिलेको छ।
तपाईँलाई हाँस्न सजिलो लाग्यो कि हँसाउन सजिलो लाग्यो? त्यसमा चाहिँ हाँसेको हाँसे मात्र देख्छौँ तपाईँलाई।
जे गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा आयो, फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ हेर्दैनौँ, तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएका छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ, सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पार्ट हो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवाएको त्यसरी नै खुवाउनुपर्छ होला।
मेरो जितुजीलाई चाहिँ एउटा क्वेसन छ, जस्तो यो कति भागसम्म जाने हो होइन?
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भन्ने। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना नै रहँदैन। त्यसकारण यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब 1 वर्ष 2 वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म, अहिले हामी एउटा फिल्मको ट्रेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटले खिच्न सक्दैन हेऱ्यौँ भने। त्यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओखटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा, र सबैले यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब मैले त्यही अघि भने अब सबै कुराको आफ्नो आफ्नो सोचाइ रहन्छ, सोचाइमा भर पर्छ। यति भए पनि नेपालमा कमसेकम सुरुवात त भयो, जितु नेपालको टिमले सुरुवात त गर्यो भन्ने सोचाइ राख्यो भने त्यो राम्रो हुन्छ। यस्तो भनेर गऱ्यो भनेदेखि त रहन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ जति म अब विभिन्न स्टेज कार्यक्रममा हिँडे हुन्छु विशेष त हजुर, त्यहाँ जाँदाखेरि गाउँतिर चाहिँ जहिले पनि आमाहरूले त्यहाँ बुवाहरूले चाहिँ तपाईँहरू टिभीतिर छोडेर फिल्मतिर लाग्नु, फिल्म हेर्न तल बजार जानुपर्छ, पैसा नि खर्च हुन्छ, खोइ हामी त टिभीमा हेर्नै पाएनौँ, माया मार्यौँ भन्ने खालका चाहिँ धेरै गुनासोहरू पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, किनभने हाम्रो देश सबैतिर सबै एकै प्रकारका दर्शक छैनन्। पूर्वमा छुट्टै छन्, पश्चिममा छुट्टै छन्, तराईमा छुट्टै छन्, हिमालमा छुट्टै छन्, सबैको आफ्नो टेस्ट छ। कोहीले फिल्म गएर हेर्नुहुन्छ, कोहीले टेलिभिजन हेर्नुहुन्छ, कोहीले युट्युब हेर्ने जमात छ अहिले धेरै जसो, तर युट्युबै जिन्दगी नहेर्ने पनि जमात छ। जस्तो मेरो आमा, मेरो भाउजू, खोइ त युट्युबमा आज रातारात मान्छे स्टार भएको छ, आमा भाउजूलाई थाहा छैन, उहाँलाई टिभी नै चाहिन्छ। मेरो आमाले 80 वर्षको आमा हुनुहुन्छ, रेडियो मात्रै बज्ने एउटा रेडियो नेपाल राखिदिएको छु मैले, उहाँलाई अरू एफएम चाहिँदैन। अब भनौँ न, मैले या त्यसो अर्थ एफएम सुन्नु भन्ने कुरा होइन, उहाँलाई त्यो रेडियो सुनेरै मजा लाग्छ। भनेपछि त्यस्ता खालका दर्शकहरू पनि छन्। त्यस कारणले मिश्रित प्रतिक्रिया आउँछ, तर एउटा ठाउँमा गएर हामीले हँसाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। स्टेजमा डाइरेक्ट गरी गर्ने जुन प्रकारको हाम्रो व्यङ्ग्यहरू छन् नि, क्यारिकेचरहरू, ऊहरू, त्यो नि हुन्छ। अब राजनीति व्यङ्ग्य नहुने त होइन, राजनीति परेको प्रभाव र त्यसबाट आएका विकृतिहरू त नहुने त कुरै हुँदैन, डेफिनेटली हुन्छ नि। तर अलिकति सामाजिक कुराहरू चाहिँ लाई बढी फोकस गरौँ कि, किनभनेदेखि हामीलाई एउटा के आरोप लाग्छ, इभन मैलाई पनि खालि नेतालाई उडाएको छ, नेताको क्यारिकेचर गरेको छ, त्यही चाहिँ फलानी नेताको, त्यही चाहिँ सीमित नेता हुन्छ क्यारिकेचर गर्ने खालको, त्यही मात्रै गरेको छ तैँले भन्ने खालको पनि कुरा हुन्छ। त्यस कारण हामी अलिकति डेभलपमेन्टको कुराहरू पनि गरौँ। अब जस्तो रेल आउने कुरा छ हाम्रो नेपालमा जताततै, मैले भने अस्ति अब त रेलै बढी होला जस्तो छ हामीलाई त होइन, चाइनाले नि रेल दिने, भारतले नि रेल दिने, कता ल्याइसक्यो, त्यसका पनि त कमेडी हुन सक्लान्, फास्ट ट्र्याकका कुरा होलान्, अब निजगढ एयरपोर्टका कुरा होलान्। त्यस कारण त्यो खालको कुराकानी गर्ने हो। र अर्को हजुरले भनेको सेट चाहिँ यो भक्तपुरको इट्टाको उसमा बनाइएको छ, त्यो एक प्रकारले आँखी झ्यालहरू त्यो हाम्रो नै हो। र बिचमा हामीले सगरमाथा, माछापुच्छ्रे, फेवातालको स्क्रिनमा देखाएका छौँ। र तल हजुरले अब पुरै देख्न पाउनुहोला गाग्री, पड्कौलो जुन हाम्रो परम्परागत छ त्यो कुरा राखेका छौँ र सबै नेपाली वेशभूषामै छौँ हामी। र अब जस्तो तराईका विभिन्न सेक्टरको चाहिँ हामी पात्रलाई प्रतिनिधित्व स्वरूप प्रस्तुत गर्छौँ। अलि पछि अब यो हेर्दै जाउँ। हेलो नमस्ते, म हास्य कलाकार जितु नेपाल मुन्द्रे, मुन्द्रेको कमेडी क्लब नेपाल टेलिभिजनबाट आज हामीले घोषणा गऱ्यौँ। पर्सि काग तिहारको दिन सोमबार 8:50 बजी राति प्रसारण हुँदैछ। यसको हामीले प्रेस कन्फरेन्स र यो कार्यक्रमको डिजाइन र कार्यक्रमको केही कुराहरू आज हामीले सार्वजनिक गरेका छौँ, यसको लोगोहरू। यहाँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित तिहारको कोसेली यो कमेडी क्लब लिएर आएको छु। नेपाली परिवेशमा, सकभर नेपाली परिवेशमा रहेर हँसाउने प्रयास गरेको छु। हेरिदिनु होला, हेर्दै नहेरी चाहिँ केही पनि नभन्नु होला, हेरेपछि चाहिँ जे मनमा लाग्छ त्यही भनिदिनु होला। यहाँहरूको ताली गाली हर कमेन्ट मेरो लागि एकदम आशीर्वाद हुनेछ। Thank you. ए भन भन भाइ हो देउसी रे, ए मुन्द्रेको कमेडी क्लब देउसी रे, ए आयो आयो देउसी, ए घर घरमा छायो देउसी रे।
फर्स्ट अफ अल चाहिँ सबैलाई नमस्कार। फर्स्ट थिङ चाहिँ हामीले नेपाली टेलिभिजनको दर्शकहरूलाई, एकदम ग्रामीण रूपमा जानुभएको दर्शकहरूलाई हामीले समेट्न सकिरहेको थिएनौँ। अब फिल्ममा गयौँ, यता युट्युब हेर्ने नहेर्ने पनि हुनुहुन्छ, तर टिभी हेर्ने पर्टिकुलर दर्शकहरूको लागि चाहिँ एउटा शो एकदम धेरै आवश्यकता थियो र यस्तो शो होस् जुन शो चाहिँ सहजीकरण पनि होस् र हेर्दाखेरि मजा पनि आओस्, केही सन्देश हुन्छ या त्यही केही इन्टरटेन्मेन्ट हुन्छ। यसमा चाहिँ हामीले फुल अन हाँसो पनि राखेका छौँ। यो चाहिँ एउटा प्रयोग हो जुन सेट पनि हाम्रो मौलिकताले भरिएको छ। गागडी, खड्कुलो अनि आँखी झ्यालहरू, भक्तपुरका यस्ता भित्ताहरू, यस्तालाई कुदेर चाहिँ एउटा मौलिकता झल्किने खालको पनि एउटा तयार पारेको हो। र स्पेसल्ली चाहिँ हामीले यो मुन्द्रेको कमेडी क्लब चाहिँ एकदमै पर्टिकुलर नेपाल टेलिभिजन हेर्ने दर्शकहरू, टेलिभिजनमा झुम्ने दर्शकहरूको लागि एकदमै अलिकति खालीपनलाई पनि अलिकति भर्ने काम गरेका हौँ।
भाषागत रूपमा कतिको छनौट हुनेछ? किनभने अहिले नेपाली जुन कल्चरका भाषाहरू, जुन नेपाली ठेट भाषाहरू छन्, धेरैजसो प्रयोग गरेरै कमेडीहरू अगाडि आउने गरेको छ, यसमा कतिको हुनेछ?
हजुर, अब नेपालमा कार्यक्रम गरिसकेपछि नेपाली भाषा, संस्कृति यी सबै कुरालाई त हामीले औँलाउनै पर्छ होइन, ठेट शब्दहरू हाल्नै पर्छ, किनभने हामी त्यहीँबाट हुर्केर यहाँसम्म आयौँ। अहिले यहाँ आएर या उ या उ भन्न पाउँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ भाषा संस्कृतिलाई पनि जोगाउने र आफ्नो मौलिकतालाई पनि जोगाउने र सबभन्दा ठुलो कुरा चाहिँ दर्शकले, जुन दर्शकहरूले हामीलाई हेर्न सकिरहनु भएको थिएन नेपाल टेलिभिजन मार्फत, त्यो दर्शकहरूको लागि चाहिँ हामीलाई यो एउटा प्लेटफर्म एकदमै राम्रो उपयुक्त हुन्छ भनेर हामीले चाहिँ इन्भल्भ भएको यसमा।
चलचित्रमा, स्टेजमा अनि टेलिभिजनका पर्दामा दिपा श्री मात्रै देखिनुहुन्छ।
होइन, अब एकपछि अर्को ट्यालेन्टहरू पनि भित्रिरहनु भएको छ। अब मलाई रिप्लेस गरेर त अरू आउनुभन्दा पनि म सँगसँगै उभिने आउनु पो सबभन्दा ठुलो कुरा हो, होइन? त्यस कारणले गर्दा समय सँगसँगै हामी पनि अलिकति के भन्छ त्यसलाई, एज वाइज नभनौँ, काम वाइज कहिलेकाहीँ पछाडि परिएला अगाडि परिएला आफ्नो ठाउँमा छ। सबैजना आउनुपर्छ, रिप्लेस गरेर होइन कि सबैलाई welcome गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। तर यो हो कि कमेडीमा चाहिँ हजुरको एकदमै थोरै मान्छेहरू आइरहनु भएको छ। म त सबैलाई welcome गर्छु। कमेडीको थ्रोबाट चाहिँ सबैजना यस्तो पोख्त भएर आउनुहोस्, तपाईँको नाम राख्ने बित्तिकै त्यो कमेडीले भरिपूर्ण भएको सो होस्।
यो मुन्द्रेको कमेडी क्लबले नयाँ प्रतिभालाई अवसर दिने त्यस्तो कुनै योजना होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब वास्तवमा यहाँ अहिले त हजुरले हेरिहाल्नुभयो प्रोमोमा, यो नयाँ प्रतिभा नै प्रतिभा वरिपरि घुमिरहेछ। हामीले वास्तवमा हाम्रो डायलगभन्दा पनि उनीहरूको डायलग जरुरी छ, किनभने नयाँलाई हामीले स्थान दिएपछि न पुरानो हुन्छन्। हामी त अब एज युजलले नयाँ पुरानो सबै भइसकेछौँ। त्यस कारणले गर्दा अब राजेन्द्र नेपाली, उमेश राई जस्ता ट्यालेन्टहरू भित्रिरहनु भएको छ। अहिले ट्यालेन्ट सोहरूमा धेरैजना ट्यालेन्टेड व्यक्तित्वहरू आइरहनु भएको छ। यस्तै सोले गर्दा त हो। त्यस कारणले गर्दा यस्तो सोले धेरैवटा प्रतिभाहरू जन्माउँछ भन्नेमा विश्वस्त छु म।
हस्, धन्यवाद सबैलाई।